सबैजनालाई सेवानी साथै good morning, welcome back to my channel Shanti Rai 27 मा हजुरहरूलाई धेरै धेरै स्वागत छ। फेरि पनि आइसकेको छु न्यू डे न्यू भ्लगको साथमा है साथीहरू। अहिले भनेको चाहिँ घाम छिपिसक्यो बाहिर है, 6 बज्दैछ हो। आज अलिक ढिलो ढिलो उठिपठाएँ, के गर्नु साथीहरू होइन। मेरो भ्लग चाहिँ यस्तै नै रहनेछ। मेरो दिनहरूको कामहरू के के गर्छु भन्ने कुराहरू लिएर आइसकेको छु। हेरेर अन्तिमसम्म हेरेर माया गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने मसँग लाइक कमेन्ट सब्सक्राइब गरेर जोडिनुहोस् है। म पनि हजुरहरूसँग ब्याक जोडिनेछु है, सपोर्ट गर्नेछु। त्यसो भन्दै साथीहरू मेरो भ्लग चाहिँ सुरु भइसकेको छ है। अब भने घर सफा गरेर चाहिँ म जानुपर्ने हुन्छ खानापिना पकाएर घाँसमा है। हस् त अहिले भेटौँ। चिया पिउँदैछु अहिले भने चाहिँ। बिहान बिहान अलिअलि चिया नखाई चित्त बुझ्दैन, कम्ती पिउँछु एक मग कम्ती एक मग चिया खाएपछि चाहिँ फ्रेस हुन्छ नि त। तर चिया खानुभन्दा अगाडि चाहिँ साथीहरू पानी खानुपर्छ है, एक दुई मग चाहिँ। बिहान बिहान कति शान्त हुन्छ वातावरण, हेर्नुहोस्, चराचुरुङ्गीको आवाज है, खोलाको आवाज पनि आइरहेछ। र आजको दिनले चाहिँ साथीहरू के भनिरहेको छ हेर्नुहोस् होला। आज चाहिँ कसो गर्नुपर्ने होला, आजको दिनले साथीहरू के भन्दैछ हजुरहरूकोतिर? फिटीफिटी पार्ने विचार आउँदैछ कि कसो कसो पार्ने दिनहरू आउँदैछ? हेर्नुहोस् साथीहरू, हाम्रो बिहानैको अवस्था यस्तो छ, अब भरे दिउँसो त कस्तो हुने पनि। हस् अब चाहिँ एकैचोटि घाँसमा जाँदाखेरि भेटौँ है साथीहरू। यस्तै त हो मेरो भ्लग, खै गएको आएको। लु साथीहरू, घामहरू यस्तो चर्किसक्यो। म चाहिँ घाँसमा हिँडेको, खाना पकाउँदा हो, नानीलाई खाजा बनाउँदा के गर्दा ढिलो भइगयो। 8 बज्यो साथीहरू, 8 बज्नै आँट्यो। अब चाहिँ गएर सुई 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 काटेर चाहिँ म लिएर आउँछु घाँस। घाँस काटेको भ्लग कति बनाउनु साथीहरू, अब के गर्नु होइन, उपायै छैन, अरू कहीँ जाने उपायै छैन, बाटै छैन, के गर्नु अन्त साथीभाइ हो। माइन्ड नगरी हेरिदिनु होला। फेरि पनि घाँस काटेकै भ्लग आइरहेको छ हजुरहरूको माझमा है। यो गुवाको सुपारी अस्ति पनि देखाएको थिएँ नि, आकाशको फल आँखा तरिमल भनेको जस्तै झरे कि झरेन। अब गुवा सुवा खोज्ने टाइम छैन आज मेरोमा हो।
आज चाहिँ म सिधा जाने हो घाँस काट्ने। सुई सुई सुई। कतिको घाँस आउँछ साथीहरू, पानी त ढिलो भइसक्यो नि त त्यतिखेर। अब चाहिँ यहाँ गलेको मेलामा यो बाल्टीले पर्खिरहेछ मलाई, कहिले आउँछ कहिले आउँछ भनेर पर्खिरहेछ साथीहरू। अब चाहिँ म लुगा धुन्छु फटाफट। लुगा धोएर सुकाइसकेँ साथीहरू। अब चाहिँ म नुहाउनु पर्ने हुन्छ हो। नुहाएर खानासाना खाएर नानीलाई लिएर फेरि जान्छु मेरो आइसिडिएस बाबुलाई लगेर। म चाहिँ यहाँ फर्सी टिप्न आएको, बेसी राख्दा कुहिहाल्दो रहेछ कि, यहाँ फलिरहेछ। इसको हम पकड़ के तोडेंगे। फर्सी फर्सी यहाँ फुलिरहेको छ हो। हवस् त साथीहरू, अहिले भेटौँ है त। म चाहिँ आइसिडिएसबाट आएर साथीहरू नानी सुताएँ हो। अब चाहिँ घाम छ डरै लाग्दो, हेर्नुहोस् त यहाँ त पाठीलाई त म त जा जा भित्र जा, तेरो मसाला बदमास हुन्छस्। सबै चढाउनु तिमीहरूलाई लगेन चढाउनु, अरूलाई लग्यो चढाउनु, तिमीहरूलाई छोड्यो भित्रै बिचराहरू। के गर्छौ त? अब म घाँस दिन्छु नि त।
भेडाहरू चाहिँ चराउनु लानु भएछ मेरो श्रीमानज्यूले हो। बाख्राहरू चाहिँ खोल्नेछ। यो त यहाँबाट साह्रै निस्क्यो, यहाँ यो डोकोको बार लगाइदिनु पर्छ साह्रै। पाखठेक्री त साह्रै छुकछुक हो यो बाख्राको जात त, साह्रै छुकछुक। ल निस्कि त अब, त निस्कि त, निस्किन्छस्, निस्कि त, निस्कि त। तिमीलाई म घाँस लगाइदिँदैछु, बिहान काटेको घाँस। बाख्राले के घाँसै राम्रो खाँदैन, सबै बिगार्छ। ल खानुभन्दा बेसी बिगार्छ तिमीहरू। चराउनु लाँदा पनि राम्रो चर्दैन है, कराइबस्छ हो। तिमीहरूलाई काटेरै घाँस लगाइदिँदा पनि हुँदैन, कसो गर्नु तिमीहरूलाई? हँ, यी यहाँ थुतुना होइन, यो चिसोमा रकरकिनी छ, यो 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 तेरो थुतुना। यस्तो घाम चर्किरहेछ हो। अब चाहिँ यहाँ अस्ति सफा गरेको हेर्नु, यहाँ पनि जङ्गल लगाइरहेको छ। म त रिस उठ्छ हौ यो झारहरू देखेर त। ए एउटा सुतिरहेछ यहाँ, मेरो सानो मान्छेलाई सुताइरहेको छु हो। अब म चाहिँ गएको यहाँ, अब के गर्छु भने अलिकति झारहरू खोल्छु। मेरो त लडाइँ नै झार हो बिहानदेखिको, घाँस काट्नु हो। किन जङ्गल अलिअलि खासै फुलहरू सार्नु थियो मेरो काम, अब आज छैन, फुल सार्नु सक्दिनँ। यो झारहरू खोल्छु, यहाँ चिलिमिली बनाउँछु। त्यही आँगन सफा गरेको, बेसी त गर्दिनँ म, सक्दिनँ, घाम परेको छ हो। एकछिन आराम पनि गर्नुपर्ने हुन्छ। यो गोदावरी सार्नुपर्ने छ मैले, हेर्नु न, हुर्किसक्यो नभ्याएर साथीहरू। यिनीहरूलाई सार्नु छ हौ, ठुलो ठुलो कहिले सार्ने होला, कम्ती सानो सार्नुपर्ने हो यिनीहरूलाई। नभ्याएर साथीहरू के गर्नु, बिहानभरि के गर्दा गर्दा हो। फेरि दिउँसो त्यहाँदेखि 10 बजी नानीलाई आइसिडिएस लान्छु, आइसिडिएसमा खेलाएर कति अहिले त आउँदा ओर्दा 2 2:30 हुन्छ, अलिक ढिलो छुट्टी हुन्छ नि त। अन्त त्यो भएर आएर सुताएर एकछिन त काम छोप्छु हो, दिउँसो गरममा सक्दैन। यो सार्नुको लागि चाहिँ मल जुटाउनु पर्ने छ, मैले गाईको मल र जङ्गलको मल ल्याउनु पर्ने छ कि। ल्याउनु जानु आएको छैन, निस्किनु मजाको हुन्छ। अस्ति यिनीहरूलाई पनि जङ्गलको मल लगाइदिँदा चाहिँ राम्रो हो। अनि चाहिँ यहाँ अलिअलि उखुले, अन्त यहाँ छ कमिलाको, यहाँ पुरा कमिला आएछ अमिला यहाँबाट पुग्छ। मेरो साथी नानी उठेको। हवस् त, आजको काम चाहिँ यति नै हो मेरो, यस्तो छ। अन्त अब नानी फेरि सुताएर चाहिँ काँक्रा खाँदैछु आज चाहिँ। गरममा खानाहरू पनि रुच्दैन हो। अन्त चाहिँ काँक्रा खाँदैछु साथीहरू, काँक्रा खुर्सानी र नुनसँग खाएको काँक्रा।
हवस् त साथीहरू, आजको मेरो भ्लग चाहिँ यस्तै छ है। अन्तिमसम्म हेरेर माया गरिदिनु होला, अल्छी नमानी हेरिदिनुहोस् होला है। यस्तै छ, के गर्नु, बादमा राम्रो राम्रो भ्लग लिएर आउनेछु हजुरको माझमा है। अहिले चाहिँ यस्तै दुःख सुख हेरिदिनु होला सबैजनाले। आजसम्म जसरी माया सपोर्ट गर्नुभएको छ त्यसरी नै आउने दिनहरूमा पनि सपोर्ट माया गरिदिनुहोस् भन्दै साथीहरू आजको भ्लग चाहिँ म यतिमै राख्छु है। किनभने गरम पनि पुरा छ, अब नानी अब उठेपछि सुत्दैन हो, त्यहाँदेखि चाहिँ अब उसलाई ध्यान दिनुपर्ने हुन्छ मैले हो। त्यस्तै हो, मेरो त काम यस्तै हुन्छ साथीहरू, के गर्नु है। हवस् त, फेरि पनि अर्को नयाँ भ्लग लिएर आउने नै छु चाँडै है, कोसिस गर्नेछु। अब डेली भ्लग अपलोड गरौँ भन्छु, यस्तै त हो मेरो त डेलीको काम। ए नानीसँग हो, घाँस काट्नु जाने हो, खाना घरको बनाउने हो, नानीलाई आइसिडिएस लाउने ल्याउने, टाढो काम गर्नु सक्दिनँ, ऊ त्यही अगाडिको झारझुर उखुल्ने, फुलबारीलाई फुलहरू स्याहार्ने, यस्तै त हो। यस्तो भ्लग कति डेली हाल्नु है, हजुरहरूलाई पनि वाक्कै हुन्छ होला। त्यही भएर चाहिँ कहिलेकाहीँ त्यही घाँस फुलबारी नै लिएर आउँछु, तर कहिलेकाहीँ है। हवस् त, हेरेर माया गरिदिनुहोस्। Bye bye.